कार्यक्रम है, नेसनल न्युट्रिसन विक सेलिब्रेसन है। र 2 सेप्टेम्बर चाहिँ गरेको, तर एक्चुली यो चाहिँ अब यो डेट भनेर मात्रै गरेको हो। तर एक्चुली यो चाहिँ आज चाहिँ हामीले 1 तारिकदेखिको 7 तारिकसम्म है मनाउने गर्दछौँ। तर यहाँ अब हलको कारण अनि अब सबैको आफ्नो व्यस्त कारणले गर्दा आज 2 तारिक चाहिँ यहाँनिर मनाएको हामीले है। र त्यसको थिम पनि हामीले त्यहाँनिर लेखिदिएको छौँ है। र यो कार्यक्रममा जति पनि उपस्थित हुनुभएका है, हाम्रो यहाँ पञ्चायत प्रधान है, यहाँ यता हाम्रो निमेश भाइ है, यता आइसिडिएस वर्कर, यता आशा वर्कर है, टिचर्सहरू, स्टुडेन्ट, प्यारेन्ट्स है, यहाँनिर है स्वागत जनाउँदै है आजको हामी यो कार्यक्रमलाई चाहिँ है एउटा मनाउने, सेलिब्रेसन गर्ने हो। हुन त हामीले 3 साल भयो योसँग गरेको है। र फर्स्ट चाहिँ माथि प्राइमेरी स्कुलमा मात्रै गरेको थियौँ, त्यो चाहिँ हामीले सानो गरेको थियौँ है। र लास्ट इयर चाहिँ हामीले सेप्टेम्बर महिनामा के अरे यो हाम्रो स्पोर्ट्स है, एक्सर्साइज डे सँगसँगै हामीले त्यो पनि मनाएको थियौँ। तर योपालि चाहिँ अब हामीले अलिकति हाम्रो वेदरलाई हेरेर चाहिँ एक्सर्साइज डेलाई टाढो राखेर चाहिँ हामी न्युट्रिसन विक चाहिँ सेलिब्रेसन गर्ने भनेर छ है। र विशेष गरेर चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूलाई है, यहाँनिर आज उपस्थित भइदिनु भयो है, सर्वप्रथम धेरै धेरै धन्यवाद है। र अब हामी यो कार्यक्रमको अघिल्लोतिर जाँदाखेरि चाहिँ यहाँनिर अब विशेष गरी चाहिँ है, वरिपरि हामीले यहाँनिर एउटा लेखेको पोस्टरहरू पनि टालेको छौँ है, हेल्दी फुड, जङ्क फुड, हाम्रो कलर फुड के हो भन्ने कुरा। अनि यहाँ टेबलमा कतिवटा कुराहरू सजाएको छौँ, जो चाहिँ हाम्रो लोकल फुड अनि न्युट्रिसियस फुड हो है, जो चाहिँ अब हामीले कतिले पहिला खाएको पनि छ, तर अहिलेको नानीहरूले त्यो खाएको पनि छैन है। र यो किन गरेको भन्ने कुराहरू पनि अहिले बादमा है, जो हाम्रो वक्ताहरू छ उहाँहरूले पनि बताउँदै जानुहुनेछ है। र यसरी नै है, तिनवटा चाहिँ मेन चाहिँ यहाँ चाहिँ एउटा सम्भाषण या त सानो छोटो छोटो स्पिचको चाहिँ राख्ने कार्यक्रम चाहिँ अब गरेको छौँ है। विशेष गरी चाहिँ हाम्रो यहाँ पञ्चायतबाट पनि राख्नुहुनेछ है, आइसिडिएसबाट पनि राख्नुहुनेछ, अनि यता हाम्रो हेल्थबाट पनि एनएम त हुनुहुन्न है, बिजी हुनुहुन्छ, र आशा वर्करहरूले राखिदिनुहुन्छ है। र सर्वप्रथम त हाम्रो यहाँनिर है, प्रधान अनि उहाँको सहकर्मी यहाँनिर उपस्थित भन्नुभएको छ हाम्रो यो चेयरमा है। र यसरी नै हाम्रो आइसिडिएसबाट पनि ममता दिदी आइदिनु पऱ्यो है, यहाँनिर बसिदिनुहोस् है, स्थान ग्रहण गरियोस्। अनि के अरे आशा वर्करबाट पनि एकजना हाम्रो स्पिच राखिदिनुहुन्छ है, उहाँ पनि यहाँ आइदिनु पऱ्यो है, अनि आफ्नो स्थान चाहिँ यहाँ ग्रहण गरिदिनु पऱ्यो है। र आजको कार्यक्रम चाहिँ अब हामी है, अनि यसरी नै हाम्रो यहाँनिर स्कुलका टिचर, प्राइमेरी स्कुलका टिचर है, राजेश थापाज्यू, अनि हाई स्कुलका है, सुमन तामाङज्यू पनि आइदिनु पऱ्यो। अनि हाम्रो यहाँनिर विगत हामी यहाँनिर एनएलए स्कुलका पनि एकजना यहाँ स्थान गरिदिनु पऱ्यो। अनि यता झर्ना मिस पनि आइदिनु पऱ्यो है। आउनु बाँचेर चाहिँ यो कार्यक्रम गर्नुपर्ने हो नि त, होइन? यसको मेन उद्देश्य पनि त्यही छ है। त्यसले गर्दाखेरि चाहिँ हामी अब सिधा सिधी नै आफ्नो प्रोग्राममा अघि बढ्दाखेरि चाहिँ है, सर्वप्रथम चाहिँ म अब हाम्रो यता हेल्थबाट चाहिँ हाम्रा सुवर्ण बहिनीले चाहिँ है, यहाँनिर छोटो एउटा तपाईँहरूमाझ है स्पिच, एउटा छोटोमा चाहिँ आफ्नो सम्भाषण राखिदिनु हुनेछ है। र त्योभन्दा अगाडि एउटा के
वर्तमान समयलाई हेर्छौँ भने जङ्क फुड चाहिँ अब नानीहरूलाई मात्रै होइन, आमाहरूको लागि पनि एकदमै नभई नहुने खानेकुरा भएको छ है। तर यो जङ्क फुड चाहिँ के हो, यसले हाम्रो शरीरलाई कसरी असर गर्छ भन्ने विषयमा चाहिँ म तपाईँहरूसँग थोरै बात गर्न चाहन्छु है। जङ्क फुड भन्दाखेरि चाहिँ अब हामीले के सोच्छौँ भन्दा चाहिँ प्याकेटको चिजहरू, जङ्क फुड भनेपछि हामीलाई अलरेडी प्याकेटको चिज याद आइहाल्छ है। अनि हामीले बर्गर, पिज्जाहरू भयो है, हामी नानीहरूलाई लगेर खुवाउँछौँ त्यस्तो कुराहरू। अनि त्यो कुराहरू भयो। म्याक्सिमम् अहिले हरेक कुरा प्याकेटमा आउँछ। अनि प्याकेटको चिज हामी हाम्रो नानीहरूले बरु खाना दिँदैनौँ, तर हामी प्याकेटको चिजहरू जस्तै म्यागी भयो, वाइवाई भयो होइन, यस्तो थुप्रै कुराहरू छ जो चाहिँ हामीलाई पकाएर दिनु पनि सजिलो भइराखेको छ। अनि नानीहरूलाई पनि मजा आउँछ त्यस्तो खानु है। अनि यस्तो कुराहरू चाहिँ अब यो जङ्क फुडमा चाहिँ तिनीहरू आउँछ। अनि जङ्क फुड चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ एउटा हाम्रो बडीको लागि चाहिँ स्लो पोइजन हो। यसले एक्कासी असर गर्दैन, तर यसले बिस्तारै बिस्तारै हाम्रो शरीरमा चाहिँ जङ्क फुडले चाहिँ असर गर्दै गरेको हुन्छ। अनि जङ्क फुड खानु कति के अरे, जङ्क फुड खाँदै गर्दाखेरि हामीले याद गर्नुपर्ने कुराहरू है, हामीले कतिलाई थाहा छ होला है, जङ्क फुड खायो भने के हुन्छ भन्दा जन्डिस हुन्छ भनेर भन्छ। तर जङ्क फुडले सबैभन्दा पहिला चाहिँ मान्छेलाई के फुड पोइजनिङको कुराहरू पनि जङ्क फुडबाटै आउँछ। अनि फुड पोइजन भइसकेपछि हाम्रो भुँडी दुख्ने होइन, डायरिया हुने, भमिटिङ हुने कुराहरू छ। अहिले नानीहरूलाई अहिले सानो केही कुराहरू दिँदाखेरि पनि उनीहरूको शरीरले पचाउन सक्दैन, उनीहरूको त्यो पाचन तन्त्र नै उनीहरूको राम्रो छैन, त्यो जङ्क फुडहरूको कारणले गर्दाखेरि हो। अनि अर्को कुरा, यो जङ्क फुड खाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ है, अहिले म्याक्सिमम् नानीहरूले टाउको दुख्यो भन्छ, किन मेरो छोराले पनि टाउको दुख्यो भन्छ है। अनि मैले जब यो जङ्क फुडको बारेमा पढ्दै गर्दाखेरि है, मैले इन्टरनेटमा खोज्दै गर्दाखेरि चाहिँ जङ्क फुडको कारणले गर्दाखेरि पनि टाउकोहरू चाहिँ दुख्दो रहेछ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ। अनि जङ्क फुड खानु चाहिँ वास्तविकमा राम्रो चिज चाहिँ होइन है, कहिले कहिले खाँदा हुन्छ, तर हाम्रो दैनिक जीवनमा हामीले प्रायः युज गरिरहेको हुन्छौँ प्याकेटको चिजहरूलाई। हामी नानीलाई स्कुल लाँदा, स्कुलबाट ल्याउँदा है, अनि हामी कहीँ जाँदाखेरि पनि हामीले नानीहरूलाई प्याकेटको चिजहरू नै घरमा ल्याइदिन्छौँ। तर त्यो चाहिँ आज जङ्क फुड चाहिँ एकदमै नानीहरूको लागि चाहिँ एकदमै स्लो पोइजन। यसले चाहिँ एक्कासी हाम्रो बडीमा रोगहरू देखा पर्दैन, तर यसले बिस्तारै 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 रोगहरू निम्त्याउँदै गरेको।
नानीहरूलाई प्रोटिनयुक्त अथवा सरी प्रोटिन सम्पूर्ण उयो भएको खाना तपाईँहरूले चाहिँ पकाएर घरमै दिनुभयो भने चाहिँ अति नै राम्रो हुन्छ। किनभने एउटा नानी बिमार हुनु भनेको नै आमा बाउ बिमार हुनु हो नि त, होइन? र तपाईँहरूले यो कुरोहरूलाई ध्यानमा राख्नुपर्छ। अनि अर्को कुरो अब तपाईँहरूले यसरी गर्यो भने चाहिँ एउटा के हुन्छ भने राम्रो, सम्पूर्ण राम्रो हुन्छ। आज सरकारले यो सबै हाम्रै नानीहरूको लागि गरि नै रहेको छ है। र अब हामीले आइसिडिएसको थ्रुबाट पनि धेरैपल्ट गरिरहेको छौँ। यहाँ भाइहरूकोबाट आज प्रथमपल्ट हो, सायद अब नेक्स्टतिर हामी यो कुरालाई हामीले अलिकति अवेरनेसको रूपमा नै धेरै व्यापक पार्नुपर्छ है। र अब मेरोबाट त त्यति नै छ है। नानीहरू अब ज्यादा उयो नानीहरूको प्रोग्राममा ज्यादा बोल्दाखेरि अब बोरिङ नै हुन्छ है। र विशेष नानीहरूलाई पनि त्यही रिक्वेस्ट छ, आमाहरूलाई ज्यादा अब पैसा मात्र प्याकेटको कुरो खानु भएन। अब प्याकेटको कुरो जति खान्छौ है, अब त्यति नै त्यो अघि दिदीले भन्नुभयो होइन, तिमीहरूलाई राम्रो अब असर हेल्थमा राम्रो हुँदैन, तिमीहरू बिमारी पर्छौ, जन्डिस हुन्छ। त्यस्तो प्रकारले चाहिँ अब तिमीहरूले जति सक्दो भएको पैसाहरू तिमीहरूले एउटा डिपोजिट गर्ने उयो पनि उयो गर्नु पर्यो है। अनि हाम्रो अर्को एउटा कुरो के छ भने एउटा आइसिडिएस अनि हेल्थले पनि हामीलाई अथवा स्कुलतिर पनि एउटा हात धुने प्रोसेसहरू सिकाउँछ है। सुन्दाखेरि कस्तो हाँस उठ्दो लाग्छ है, तर त्यसको भित्र गहिराइमा पुगेर हामी गऱ्यो भने कति राम्रो छ। हामीले हात धुने प्रोसेसहरू गर्छौँ है। म आइसिडिएस सेन्टरमा खाना खानुभन्दा पहिला नानीहरूलाई हातहरू धुवाएको छु। हातहरू धुवाउँदाखेरि यति कुरा नानीहरूको त्यो टोटो छोएर यति साह्रो लेदो मैला निस्किन्छ है। हामीले त्यो शिक्षा पाउनुभन्दा अगाडि नै त्यतिकै खुवाइ राखेको थिएछ, मलाई त्यस्तो लाग्छ है। र अब त्यो खाँदाखेरि मैलासँग खाँदाखेरि त्यो के हुँदो रहेछ भन्दाखेरि चाहिँ त्यतिकै खाइपठाउँछ। खाइपठाएपछि चाहिँ मैलासँग चाहिँ खाँदाखेरि चाहिँ अब जुगाको उत्पन्न हुन्छ है। अब जुगा परेपछि चाहिँ अब त्यहाँ थुप्रो जुगाले अन्डाहरू पारेपछि त्यतिकै जुगाहरू ज्यादा भएर नानीहरूलाई त्यतिकै एनिमियाहरू हुनसक्छ, अब नानी निरोगी रोगी हुनसक्छ। त्यो कुरोहरू कति ठुलो कुरोहरू छ, तर यो कुरोहरू चाहिँ हामी चाहिँ के भन्नु अब मुनिलो लेभलसम्म पुऱ्याउनु चाहिँ हामीले सकेको छैन। हाम्रो एउटा कोसिस भइरहेको नै छ है। र तपाईँहरू स्वस्थ हुनु नै हामी पनि एउटा खुसीको कुरो हो है। र जति पनि आज न्युट्रिसनहरूको बारेमा छ र अब तपाईँहरूले जे जति सुन्नुहुन्छ है, कृपया तपाईँहरूले त्यो कुरा लागु गर्नुपर्छ घरमा। अन्त मात्रै हाम्रो पक्षबाट भनेको भनेको तपाईँहरूले सुनेको सुनेको, तर त्यो कुरो युजमा आएन भने आज हामी यहाँ बोलेको यो प्रोग्राम गरेको व्यर्थ नै हुन्छ है। र अब न्युट्रिसन बारेमा अब अझै मैले अघि भनिहालेँ, मभन्दा ज्यादा भाइहरू छ, उहाँहरूले पनि धेरै तपाईँहरूलाई एउटा नलेज दिनुहुन्छ है। जस्तो तपाईँहरूलाई एउटा के भन्नु अब हामी के भन्नु अब मुखलाई अब स्वादको लागि मात्रै खानु होइन, तर स्वास्थ्यका लागि खानुपर्छ भन्ने र कस्तो प्रकारको खानुपर्छ भन्ने विषयमा भाइहरू बोल्नुहुन्छ। र मेरो कुरालाई यतिमै राख्दै सबैजना हुन्छ, thank you.
निङ्रो, किम्बु, मटर साग। निङ्रो खाएको छ तिमीहरूले? खाएको छ? अहिले त बारीभरि जति पाउँछ। काँक्रा हाम्रोहरूतिर यस्तो मजाले काँक्रा कुखुरा पनि फल्छ कि बिउ भने चिसो लाग्छ नानीलाई, त्यो भइहाल्छ तपाईँहरूलाई हो। कुरा त्यो छ। अनि तल पर्पल हेऱ्यौँ भने हाम्रो के के हुँदो रहेछ यहाँ हेर्दै, बैगुन हुन्छ यहाँ, के के हुन्छ हुन्छ यहाँनिर, किम्बुहरू। किम्बु देखेको छ तिमीहरूले? किम्बु कता हो? सेतो हो, के छ? पहिला हाम्रो पालो त घर घरमा किम्बु हुन्थ्यो, आजकल त त्यति छैन हो। अन्त तल हेऱ्यो भने यहाँनिर व्हाइट एन्ड ब्राउनमा हाम्रो जुन चाहिँ यो के छ भने यो फर्मेन्टेड फुडहरू जो के बनाएको हुन्छ त्यसलाई कुमाएर बनाएको चिजहरू हुन्छ नि यो, त्यस्तोहरू पनि यहाँनिर छ। अन्त यतापट्टि रेडमा हेऱ्यो भने यहाँनिर टमाटरहरू, खुर्सानीहरू, के अरे यो टमाटरहरू यस्तोहरू छ हो।
प्लास्टिक वेस्ट म्यानेजमेन्टको एउटा डिक्लेरेसन, त्यहाँनिर प्लास्टिकै हुँदैन भन्ने कुरा होइन, तर म्यानेज कसरी गरिन्छ सठिक पाराले, त्यो पाराले उहाँले है हामीले एकदमै उहाँको कुरा सुन्दाखेरि प्रोत्साहन आएर है प्लास्टिकलाई पनि मैले एकदमै एउटा रिसर्च गरेर लेख्दाखेरि सानो पोइन्ट लेखेको छु है। प्लास्टिक चाहिँ मेन कुरो है। प्लास्टिक हेर्नुहोस् है, प्लास्टिक जुन चाहिँ पनि बनिन्छ है, भनिन्छ प्लास्टिकबाट बनिन्छ, केबाट बनिन्छ भन्छ, एउटा हुन्छ कच्चा तेल, जुन चाहिँ तेल निस्किन्छ, खनिजबाट तेल निस्किन्छ, लास्टबाट जुन चाहिँ पनि पदार्थ उब्रेको हुन्छ, जस्तो तपाईँहरूले एउटा गन्ना या जाँड छानेको देख्नु भएको छ तपाईँहरूलाई है, जुन छोक्रा हुन्छ नि, जुन चाहिँ फ्याँक्नुपर्छ, त्यो छोक्रालाई फेरि छानेर जुन चाहिँ पनि बनाउँछ त्यो प्लास्टिक बनिन्छ है। जसरी त्यसको अर्को बनिन्छ जस प्राकृतिक ग्यास, जुन चाहिँ पनि प्राकृतिक ग्यास भएर हामी जुन चाहिँ पनि है घरमा युज गर्छ ग्यासहरू, त्यसको जुन चाहिँ पनि रहल आएको हुन्छ, छोक्रा हुन्छ, त्यहाँबाट बन्छ प्लास्टिक। त्यसरी अर्को बनिन्छ कोइला, कोइला निस्किन्छ, कोइलाबाट लास्टको भाग जुन चाहिँ निस्किन्छ त्यसलाई प्लास्टिक। प्लास्टिक कति खतरनाक रहेछ भन्ने कुरो बुझिहाल्यो है। तपाईँहरूले यही भन्दैछु, विशेष गरी नानीहरूले भनेको प्यारेन्ट्सहरू बुझ्नुपर्छ, प्लास्टिक यति साह्रो खतरनाक रहेछ। किन प्लास्टिक हेर्नुहोस् यति साह्रो खतरनाक रहेछ। यसको साथसाथै है प्लास्टिक जुन चाहिँ पनि हुन्छ नि उपकरण गर्दाखेरि यो प्लास्टिक कस्तो हुँदो रहेछ भन्दा एक बहुमुखी औद्योगिक सामग्री हो, एकदम खतरनाक, तर हामी युज गर्नु सक्छ। यसको प्लास्टिकको परिभाषा मात्र यति नै तपाईँहरूलाई भनेको है। अन्त यो जुन चाहिँ पनि प्लास्टिक छ, किन हामी प्लास्टिक युज गर्छ, किनभने हामी अहिले जुन चाहिँ पनि हामी हेर्छौँ जति पनि हाम्रो पपुलेसन छ, पपुलेसन हुँदाखेरि हामी प्लास्टिक बिना बाँच्न सक्दैनौँ भन्छ। प्लास्टिक कम्पनी ब्यान गर्नुपर्छ। प्लास्टिक ब्यान गऱ्यो भने हेर्नुहोस् जुन चाहिँ पनि चेयर टेबल बसिरहेको छ, इनकेस हामी प्लास्टिक ब्यान गऱ्यो भने के काट्नुपर्छ, रुख। रुख काट्दा हामीले एक्नुपर्छ नेचुरल रुख। त्यसको अप्सनले गर्दाखेरि प्लास्टिक आएको छ, तर युज कसरी गर्नुपर्ने त्यो विषय जान्नुहोस् है। त्यसरी नै तपाईँहरूलाई देख्नुहुन्छ प्लास्टिक है, प्लास्टिक तपाईँहरूलाई जुन चाहिँ पनि मलाई है भनेको 28वटा 53मा 28 जुन चाहिँ पनि तपाईँहरूले युज गरेर पनि त्यसलाई बिग्रिनु सक्छ। बाँकी चाहिँ त्यसलाई जुन चाहिँ पनि कटिङ सटिङ गरेर है, जुन चाहिँ पनि हाम्रो रोड वाल हुन्छ है, वाल गर्दाखेरि त्यसमा हालेर त्यसलाई डिस्पोजल गर्ने, साथसाथै बाटोघाटो बनिन्छ, रोडहरू बनिन्छ, त्यसमा पनि हालेर पिच गरिन्छ है। जुन चाहिँ पनि फाउन्डेसन गर्छ घरको, त्यहाँनिर डिस्पोजल गर्ने, यो कुरो सर रहेछ। किन प्लास्टिकलाई जलाउनु सक्छ। प्लास्टिक भन्ने कुरो एउटा छ है, तपाईँलाई थाहा छ, भनिन्छ यो हतार हो। हतार कस्तो भन्दाखेरि चाहिँ जलाउँदा पनि नजल्ने, बगाउँदा पनि नबग्ने, राख्दा पनि दूषित हुने प्लास्टिक यही हो, तपाईँ सिम्पल भाषामा हो है। त्यसले गर्दा प्लास्टिक जुन चाहिँ गरिन्छ है, म सानी भाषा भन्छु, तपाईँहरूले जति पनि हुन्छ है अवेरनेस भइदिनुहोस्। अनि साथसाथै एउटा कुरो भन्छु है, नानीहरूले जुन चाहिँ पनि चिप्स खानुहुन्छ नि, चिप्स चमचम हुन्छ या प्याकेट लिनुहुन्छ तपाईँहरूले, बाटोमा पल्ट बाटो बस्छ नि, जुन चाहिँ पनि प्लास्टिक जुन चाहिँ पचेको हुन्छ त्यसको कलरमा सानो प्लास्टिक जुन चाहिँ 53 क्वालिटीमा प्लास्टिक तपाईँहरूको लेबल लागेको हुन्छ डिरेक्ट बाहिर, त्यो जब दाँतबाट मुखमा जान्छ नि र पाचन इन्द्रियमा जान्छ नि, पाचन इन्द्रियमा हाम्रो जुन चाहिँ पनि खाना खान्छु है, त्यसलाई डाइजेस्ट कसरी गर्ने भने त्यहाँनिर एक प्रकारको एसिड हुन्छ जसले चाहिँ हाम्रो पाचन क्रिया डाइजेस्ट काम गर्छ, तर त्यो कुरालाई स्टप गर्छ। सिधै कुरो जुन चाहिँ पनि एसिड मात्रामा हुन्छ त्यसलाई बिस्तारै बिस्तारै त्यसलाई एक्टिभ हुनु दिँदैन। त्यो भएर हाम्रो पाचन क्रिया खतम हुन्छ। जुन चाहिँ पाचन क्रिया खराब हुन्छ अटोमेटिक त्यहाँ आउँछ हाम्रो शरीर अल बडीमा हामी इफेक्ट पर्छ। तर यो प्लास्टिकलाई है मैले पनि रिसर्च गर्दै धेरै यसो गर्दाखेरि आउँदाखेरि भोलि सबैलाई रिक्वेस्टै छ है, आज जति पनि छ है तपाईँले बुझिदिनु होला, बेस गरी तपाईँले जति सक्दो नजलाइदिनुहोस्। तपाईँलाई थाहा छ है, मैले भनेको तपाईँलाई एकदम क्यान्सरको चाहिँ फर्स्ट चान्स 90% भनेको हामी हिलमा भएको कारणले यही हो। यही चाहिँ मेरो मेसेज पनि छ तपाईँलाई है, जति सक्दो है हुन त फ्याँक्न सक्नुहुन्छ। अर्को कुरो हेर्नुहोस् है, प्लास्टिक दुईवटा बनिन्छ हामी, एउटा डिस्पोजल एउटा जलाइन्छ। डिस्पोजल गर्दाखेरि प्लास्टिकले यति खालि दिन्छ, डिस्पोजल गर्दाखेरि हाम्रो जुन चाहिँ सोयल हुन्छ नि, सोयल जुन चाहिँ पनि माटो हुन्छ, त्यसमा एकदम दूषित हुन्छ। यो दूषित हुँदाखेरि कहाँ हुन्छ, हामीले फुडमा प्रब्लम हुन्छ। सिधै कुरा खानुमा जुन चाहिँ प्रब्लम त्यसमा प्रब्लम हुन्छ। अन्त अर्को कुरा जुन चाहिँ पनि हामीलाई जलाइन्छ है, एयर कन्ट्याक्टमा हुन्छ। सबैभन्दा एयर कन्ट्याक्टमा आउँदाखेरि के आउँछ, हामीले रेस्पिरेसन, जब हामीले सास लिन्छौँ है, सास फेर्छौँ, त्यतिखेर प्रब्लम हुन्छ। साथसाथै जुन चाहिँ क्लाइमेट छ, अहिले हिलको क्लाइमेट चेन्ज हुँदैछ, एक मास छैन कहिले पनि। अब पहिला भन्थ्यो, अब पहिला त यस्तो यो टाइममा यो हुन्छ है, ऋतु पछि अलग अलग चेन्ज हुन्थ्यो है, 4 महिना ऋतुमा चारै दिन्थ्यो। तर हिलमा त्यो भएको छ, किनभने प्लास्टिक प्रकोपले गर्दाखेरि ठन्डा हुने जग्गामा गरम भइरहेको छ समयमा है, पानी नपर्ने जग्गामा पानी परिरहेको छ है। त्यसरी है पानी पर्ने टाइम घाम लागिरहेको छ। यो जुन चाहिँ सर्कल भइरहेको छ प्लास्टिक मेन हो। साथसाथै प्लास्टिकसँग रुखको यो दुइटाको एकदम।
एउटा छोटकरीमा के जानकारी राख्न चाहन्छु भने न्युट्रिसन र ब्यालेन्स डाइटको विषयमा तपाईँहरूलाई हाम्रा अग्रज वक्ताहरूले एकदम स्पष्ट रूपमा तपाईँहरूलाई भनिसक्नु भएको छ। मलाई लाग्छ तपाईँले धेरै थोक बुझ्नुभयो। अनि आज म जुन कुरा गर्न गइरहेको छु यो कुरा चाहिँ not for the student, not only for the student, खालि विद्यार्थीको लागि मात्र होइन, यो कुरा चाहिँ तपाईँहरू अभिभावकले पनि बुझ्न अति नै अनिवार्य छ भन्दै मेरो कुराहरू राख्न अघि विशेष यहाँ स्टुडेन्टहरू अलिक भोकाएको जस्तो लाग्दैछ। म तपाईँहरूलाई एकपल्ट जोडसँगले गुड मर्निङ भन्छु, तपाईँहरूले पनि त्यत्रै जोडसँगले गुड मर्निङ भन्नुहोस् ल। Good morning student. होइन, भोक लागेको छ, अलिक जोडले गुड मर्निङ स्टुडेन्ट। भेरी गुड, यो हो नि, यो जोस हो नि। र अब म मेरो कुरा राख्न चाहन्छु तपाईँहरूलाई। र अहिले जुन यहाँनिर प्लास्टिकको पल्युसनको विषयहरू लिएर जति पनि कुरा हाम्रा अग्रज वक्ता प्रधानज्यूले राख्नुभयो त्यो कुराहरू बुझ्नुभयो होला तपाईँहरूले, होइन? र नानीहरूलाई चाहिँ हामीले अभिभावकले चाहिँ के एउटा कुरा सिकाउनु पर्ने हुन्छ, यो जुन कुरा म मेरो नानीहरूलाई सिकाउँछु है, तिमीले दोकानमा गएर एउटा लेस, कुरकुरे, वाइवाई अथवा सेन्टर फ्रुट पनि किन्दैछौ भने तिमीले त्योसँग के पनि किनेको हुन्छौ? त्यो कुरकुरेको कभर पनि किनेको हुन्छौ, सेन्टर फ्रुटको कभर पनि किनेको हुन्छौ। लेस किन्दैछौ भने तिमीले के पनि किनेको हुन्छौ? लेसको कभर पनि किनेको हुन्छौ। सो that's your responsibility, त्यो तिम्रो जिम्मेवारी हो। जब कुरकुरे खान्छौ त त्यो कभरलाई कहाँ गएर फ्याँक्नु, त्यसलाई के गर्नु, त्यो कसको जिम्मेवारी हो? तपाईँहरू सबैको जिम्मेवारी हो, बुझ्यो? र प्लास्टिकलाई यसरी पनि कन्ट्रोल गर्न सकिन्छ। जब तपाईँहरूले आफ्नो रेस्पोन्सिबिलिटी, जिम्मेवारी बुझ्नुहुन्छ, प्लास्टिकलाई कसरी कन्ट्रोल गर्ने विषय बुझ्नुहुन्छ, तपाईँहरूले त्यसलाई पनि कन्ट्रोल गर्न सक्नुहुन्छ। र अर्को विषय म तपाईँहरूलाई के भन्न चाहन्छु भने अहिलेको नानीहरू विशेष गरेर यिनीहरू 5G को जमानाको नानीहरू हो नि त है। तपाईँहरूलाई कुन चाहिँ जेनेरेसनमा गनिन्छ थाहा छ? थाहा छ? हामी ब्ल्याक एन्ड व्हाइटको जमानाको हो। तपाईँहरूलाई अहिले जेनजी भनिन्छ। के भनिन्छ? जेनजी किन भनियो थाहा छैन? तपाईँहरूलाई जेनजी किन भनेको भने तपाईँहरू चाहिँ त्यो जेनेरेसनमा आएर हुर्किनु भयो जहाँ चाहिँ 5G network छ, टेक्नोलोजीले हाइटेक लिएको छ, टेक्नोलोजीको विकास प्रचुर मात्रामा भएको छ। अब अहिले मैले मेरो नानीहरूलाई हामीले ब्ल्याक एन्ड व्हाइट टिभी हेरेको कुराहरू गऱ्यौँ भने उनीहरूलाई एउटा त्यो हास्यपद कुरो हुन्छ, एउटा जिस्किएको जस्तो कुराहरू हुन्छ। र अहिलेको नानी, अहिलेको जेनेरेसनले चाहिँ एउटा कुरा के बुझेको छ भने कुनै पनि कुरो सजिलो हुँदो रहेछ, इजी हुँदो रहेछ भन्ने कुरा बुझेको छ। त्यो इन्भाइरोमेन्टमा, त्यो परिवेशमा हामीले हाम्रो नानीहरूलाई हुर्काएका छौँ। नानीलाई आज केही कुरा चाहियो, भरे बेलुका तुरन्तै ल्याइदिएर आउँछ, आफ्नोमा छ छैन त्यो वास्तै नगरिकन तुरन्तै ल्याइदिएर आउँछ। त्यति साह्रो हाम्रो नानीहरूप्रतिको माया छ। सो नानीहरूको दिमाग चाहिँ कसरी डेभलप भएको छ भने मैले दुःखै गर्नु पर्दैन रहेछ, मैले केही नगरे पनि मेरा अभिभावकले त्यो थलैमा ल्याइदिने रहेछ भन्ने त्यो जेनेरेसनमा अहिलेको जेनेरेसनको जेनजीको नानीहरू हुर्किएको छ। त्यो कुरालाई अभिभावकले अब अभोइड गर्नुपर्छ। अभिभावकले भन्नु पर्यो आफ्नो नानीलाई, यदि तिमीले कुनै कुरा चाहन्छौ भने स्ट्रगल गरेको हुनुपर्छ, मेहनत गरेको हुनुपर्छ, तब मात्रै तिमीले त्यो कुरो पाउँछौ भन्ने कुराहरू सिकाउँदै जानुपर्छ नानीहरूलाई। तब नानीहरूलाई लागोस् मैले त्यो कुरो अचिभ गर्नुको लागि, मैले त्यो कुरो मेरो अभिभावकबाट पाउनु हो भने I have to do something, मैले केही न केही त गरेको हुनुपर्छ भन्ने नानीहरूमा त्यो सोचाइ आउँदै जाओस्। त्यसै कारण अहिले के छ भने जस्तै नानीहरू र अभिभावकको जुन सम्बन्ध छ नि, त्यो सम्बन्धमा पनि पुरा फ्ल्याक्सन आएको छ। फ्ल्याक्सन चाहिँ कस्तो आएको छ भने एउटा आमालाई नानीहरूले कुन प्रकारले माया गर्नुपर्ने, बाजे बराजुलाई आफ्नो घरमा भएको बडा बडीसँग उसको कस्तो सम्बन्ध हुनुपर्ने, त्यो कम हुँदै गएको छ, किनभने नानीहरू अहिले भर्चुअल एजमा यिनीहरू बाँचिरहेको छ नि त, यिनीहरूले फोनमा नाना थरीको चिजहरू हेरिरहेको छ है। र त्यो कुराहरूदेखि यिनीहरूलाई कन्ट्रोलमा ल्याउनु हो भने तपाईँ हामीले अब यिनीहरूलाई अलिकति दुःख गर्न सिकाउनुपर्छ। दुःख गर्न भनेको मतलब त्यो एकदमै डरलाग्दो दुःख होइन, तर कतिवटा कुरा पाउनको निम्ति चाहिँ अलिकति स्ट्रगल गरेको हुनुपर्छ भन्ने सोच चाहिँ यिनीहरूको दिमागमा हालिदिएको हुनुपर्छ। र अहिले विभिन्न प्रकारको क्राइमहरू भइरहेको कुराहरू छ है। यो कुराहरू हामीले नानीहरूलाई बिस्तारै सिकाउँदै जानुपर्छ। अब आउँछु म न्युट्रिसनको कुराहरूमा। न्युट्रिसनको कुराहरूमा पनि अघि हाम्रा अग्रज वक्ताले, दिदीले एकदमै स्पष्ट रूपले तपाईँहरूलाई भनिदिनु भयो। अब त्यसलाई कसरी युटिलाइज गर्ने भन्ने चाहिँ अभिभावकको जिम्मेवारी हो, किनभने अभिभावक हो नि त नानीहरूलाई ब्रेकफास्टदेखि लन्चदेखि डिनर बनाइदिने त अभिभावक हो। सो अभिभावकको जिम्मेवारी अब बन्छ है। र न्युट्रिसनको कुराहरू आउँदाखेरि तपाईँहरूले के कुरा खानुपर्ने, कति मात्रामा खानुपर्ने, अघि यहाँ हाम्रा सत्यम दाले पनि तपाईँहरूलाई स्पष्ट रूपमा जानकारी दिइसक्नु भएको छ है। एउटा म हालैमा भएको एउटा घटना तपाईँहरूलाई भन्न चाहन्छु। मेरो एकजना मित्र हुनुहुन्छ है, साथी हुनुहुन्छ, उहाँ चाहिँ महिला हुनुहुन्छ है, केटी हुनुहुन्छ। उहाँले चाहिँ अहिले यो अब वर्तमान दौरमा चाहिँ तपाईँको फेसबुकतिर, युट्युबतिर विभिन्न प्रकारको भिडियोहरू बनाएर हाल्नुहुन्छ नि त। सो उहाँले चाहिँ एक दिन एउटा भिडियो हाल्नुभएको थियो क्या फेसबुकमा। फेसबुकमा चाहिँ के भनेर हाल्नुभएको थियो भने, हेर्नुहोस् त, आज मैले बारीमा उमारेको फर्सीको मुन्टा लिएर आएको छु, अब यो पकाउने छु अनि खानेछु, यो चाहिँ एकदम अर्ग्यानिक हो, मैले दुःख गरेर आफ्नै बारीमा उमारेको सब्जी लिएर आएको छु र अब डिनर बनाएर खानेछु भनेर भिडियो हाल्नु भएको थियो है। अनि त्यो भिडियो हालेको भोलि बिहानदेखि लगभग एक हप्तासम्म भिडियो हाल्नु भएन। अन्त मलाई डर भयो, अनि मैले फोन गरेर सोधेँ, किन भिडियो हालेनौ त, तिम्रो भिडियो त आएको छैन त भन्दाखेरि चाहिँ जवाब के दिनुभयो भने, हिजो बेलुका फर्सीको मुन्टा खाएको थिएँ, हाई प्रेसर भएर झन्डै म त हस्पिटल पो एडमिट हुनु पऱ्यो त भने है। अब त्यसो भन्दाखेरि चाहिँ त्यो के भयो भने मैले जिस्काइ पनि दिएँ, अब तिम्रोमा त्यो क्षमता छैन, बारीबाट टिपेको फर्सीको मुन्टालाई डाइजेस्ट गर्ने क्षमता छैन तिमीमा भनेर जिस्काइ पनि दिएँ हो। अन्त क्षमता नहुनु पछिको कारण के छ, हामी जङ्क फुड एकदमै ज्यादा खाने गर्दछौँ। र जङ्क फुडको कुरा आउँदाखेरि तपाईँहरूले वाइवाई खानुहुन्छ, मिमी खानुहुन्छ, अहिले त जति पनि प्याकेटमा पाउने जति पनि यो कुरकुरेहरू भयो, विभिन्न प्रकारको चिजहरू तपाईँहरूले किन रुचाउनुहुन्छ भने त्यसमा एमएसजी हुन्छ। एमएसजी भनेको मोनोसोडियम ग्लुटामेट। मोनोसोडियम ग्लुटामेट चाहिँ केमिकल हो, केमिकल रियाक्सन गरेर चाहिँ यो बनाएको पदार्थ हो। तपाईँहरूले घरमा यसलाई हुचिङ भन्नुहुन्छ अथवा अजिनामोटो भन्नुहुन्छ। त्यसको स्वाद हाम्रो जिब्रोमा यति गाढे घाउ भएर बनेको छ, हामीलाई एकदमै त्यो हालेको चिज नै रुचाउन थाल्छौँ, त्यही नै हामीलाई मनपर्छ। त्यसले तपाईँको शरीरमा धेरै प्रकारको नोक्सानीहरू दिन्छ, जोइन्टहरू दुख्नु होइन, ब्लड प्रेसरको समस्याहरू आउनु, हिँड्न नसक्नु, डलनेस। अहिलेको नानीहरूमा डलनेस छ, एक जग्गा नानीलाई राखेर हेर्नुहोस् त, 2-3 घन्टा एक जग्गा बस्नु सक्दैन अहिलेको नानीहरू, एकदम उनीहरूमा छटपटाहट, डलनेस होइन, विकनेस, त्यो सबै किन भइरहेछ भने हामी एमएसजी अथवा मोनोसोडियम ग्लुटामेटको एकदमै ज्यादा हामीले सेवन गरिरहेका छौँ। अर्को कुरा, प्रायः जस्तै तपाईँको प्याकेजिङ प्रडक्टहरू चाहिँ मैदाद्वारा बनिएको हुन्छ। मैदा भनेको चाहिँ तपाईँको वाइट फ्लोर हो है, त्यसमा चाहिँ एकदमै तपाईँको के हो, ग्लुटामिनको मात्रा ज्यादा हुन्छ। ग्लुटामिनको मात्रा ज्यादा भएको हुनाले तपाईँको डाइजेसनमा त्यसले प्रभाव पर्छ। तपाईँले त्यो खाने प्र्याक्टिस ज्यादा भएपछि तपाईँलाई पाचन शक्तिको जुन एउटा पचाउने क्षमता हुन्छ त्यो कम्ती हुँदै जान्छ। त्यसै कारण तपाईँले कतिवटा खानाहरू डाइजेस्ट गर्नु सक्नुहुन्न। त्यसै कारणले होला अहिले ससाना नानीहरूमा, मेरै नानीहरूमा पनि ग्यास्ट्रिकको समस्याहरू है। अब हामी कति केटाकेटी हुँदा ग्यास्ट्रिक भएको हामीलाई थाहै छैन, अब अहिले नानीहरूमा त्यो पनि देखिँदैछ। हालैमा एक दुईजना नानीहरूको त मैले एपेन्डिक्सको सर्जरीहरू भएको पनि चाल पाएँ। अन्त नानीहरूमा त्यस्तो हुँदैछ। एपेन्डिक्स भन्ने बिमारीहरू चाहिँ यो एकदमै पहिला पहिला चाहिँ एकदमै बुजुर्ग मान्छेहरूलाई हुने बिमारीहरू हो, तर अहिले नानीहरूमा पनि त्यो लक्षणहरू देखा पर्दैछ। यी खानेकुराहरूबाट नै छ, नखानु भनेको होइन, तर यसलाई खाने एउटा मात्रा तपाईँहरूले तय गरेर विशेष त अभिभावकहरूले आफ्नो नानीहरूलाई यस्तो कुरा दिनदेखि चाहिँ अलिकति तपाईँहरू सतर्क बस्नुहोस्।
के होला यो? हाँ? निम्बु? म्याङ्गो?
यो टाढोबाटै होला।
प्यारेन्ट्सहरू कसरी चिन्नुभयो? चिनेन? ओके। यो चाहिँ हामीले पहिला खान्थ्यौँ, यो चाहिँ इन्द्रेणी भन्ने। यस्तो खालको इन्द्रेणी होइन ल लाग्ने, इन्द्रेणी लहरा भएर फल्ने इन्द्रेणी। यसको चाहिँ यहाँ हाम्रो अघि मिलन अङ्कलले भन्नुहुँदै थियो है, अचार बनाएर पनि खानु सक्छ भन्नुहुँदै थियो।
हामी चाहिँ यसको भित्रको दाना खान्छौँ, कालो हुन्छ। के अरे, हामी यहाँ जति पनि ठुलो प्यारेन्ट्स उहाँहरूले खाएको यस्तो के अरे खरानी हुन्छ नि, खरानी, त्यसमा यसरी पुरा धोएर चाहिँ त्यो कराईमा हालेर खान्छ। अन्त तेल जस्तो निक्ले हुन्छ, मिठो हुन्छ यो खाँदाखेरि। यो पनि हाम्रो लोकल फुड हो नानीहरू, ठिक छ? त्यसले गर्दा लिएको यहाँनिर है। र तिमीहरूलाई अब लन्चहरूको भोक लागिसक्यो होला नानीहरू। मैले लन्चको व्यवस्था गर्नु सकिनँ, तर चिया बिस्कुट चाहिँ गरिदिएको छु है। र तिमीहरूलाई क्लास 4को नानीहरूलाई चाहिँ म एउटा यहाँनिर मेमोराइजिङ गेम गराउँछु, जो चाहिँ माथि जान्छ, माथि गएर चाहिँ ठेलाठेल गर्ने होइन, ठिक छ? ठेलाठेल गर्ने होइन, यहाँनिर लेख्छ है। अनि यसको लागि चाहिँ म जज चाहिँ हाम्रो यहाँ मिलन अङ्कललाई राख्छु, उहाँहरूले न त्यो लेखिदिएको छ, मलाई थुप्रो हेल्प गरिदिनु भएको छ कि उहाँ आएर नै जज गरिदिनुहुन्छ कि को नानीले ज्यादा लेख्ने रहेछ भनेर। ल ल, क्लास 4 रेडी? ल, यो चाहिँ नलेख्ने ल।
ल, हेर त, वान बाई वान। अब तिमीहरूले नि यस्तो हेर्दै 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 उताबाट झर। अलिक अगाडि यस्तो घुम्दै जाऊ, हेर्दै सबै हेर्दै एभ्रिथिङ मेमोराइज गरेर ल। यहाँ हेर्दै हेर्दै के के, यहाँ के के छ, के के छ, के के छ, एकछिन मुनि मेमोराइज गरेर यता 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 यताबाट। क्लास 4 यति हो। टाइम है। 4, 5, 6, 7, 8, 9, 10, जानुहोस्।
जजले चाहिँ हाम्रो यो रिजल्ट निकालिसकेको छ नि त हो। र यसले गर्दाखेरि चाहिँ अब हामी यो उहाँहरूले नाम सुनाउनुहुन्छ अनि हाम्रो जो अहिलेको गेस्टहरू हुनुहुन्थ्यो उहाँहरूले आएर चाहिँ तपाईँहरूलाई चाहिँ गिफ्ट दिन्छ नानीहरूलाई ल। र यसरी कति लेखेको छ त्यो पोइन्ट पनि बताइदिनुहुन्छ ल।
सुने है नानीहरू है, अहिले जति पनि हाम्रो नानीहरूले यहाँनिर हिँडेर गएर लेख्नुभयो एकदम राम्रो। कतिले यसमा नेपालीबाट पनि लेखेको छ अति नै राम्रो प्रकारले, आधी नेपाली आधी इङ्ग्लिस गरेर त्यो प्रकारले कतिले इङ्ग्लिसबाट मात्रै लेखेको छ है। र त्यसमा एकदम राम्रो फर्स्ट लेख्ने, अब यहाँ हाम्रो आइटम धेरै भए तापनि 9वटासम्म लेख्नु भएको चाहिँ फर्स्ट आउने चाहिँ हाम्रो आकाङ्क्षा 9वटा आइटम लेख्नु भएको छ है। र उहाँले एकदम राम्रो गर्नुभएको छ। र आकाङ्क्षा को हो? आकाङ्क्षा, आकाङ्क्षा, आकाङ्क्षा।
आकाङ्क्ष।
सेकेन्डमा आउनु भएको छ आकाङ्क्षा।
एकछिन, फर्स्टमा आकाङ्क्षा। सनी, र हाम्रो प्रधानकोबाट चाहिँ उहाँहरूलाई यो गिफ्ट ल सनी। र अब गिफ्ट ठुलो भएन नानीहरू हो, यो तिमीहरूलाई काम लाग्छ।
काम लाग्छ।
ल ल, अब यस्तै छ यी।
गिफ्ट ठुलो होइन, नलेज ठुलो रहेछ। नानी धेरै नलेज पर्छ।
त्यस्तै प्रकारले सेकेन्डमा आउनु भएको छ है, लेखेर हाम्रो नानीहरूको अक्षर रियाना, आठवटा लेखेको छ त्यसमा।
रियाना।
रियाना।
रियाना। एनएलए।
थर्डमा आउनुभएको छ, थर्डमा छ हाम्रो नानीहरूमा 7 लिएर रितिका।
रितिका। भाइ,
पोइन्ट 7, 7 चाहिँ अर्को हो।
तपाईँले दिनुहोस् न।
यो चाहिँ 7 ल्याउने चाहिँ थुप्रो छ, तर त्यो अलिकति लेखाइ अलिकति अग्लो नबुझेर तलमाथि मात्रै गरेको हो ल। अल्छी पनि ल।
अभिनिका। को हो अभिनिका?
अभिनिका।
अभिनिका।
अभिनिकाले पाँचवटा चाहिँ नेपालीमा पनि लेखेको छ राम्रोसँगले, र तिनवटा चाहिँ, दुईवटा चाहिँ इङ्ग्लिसमा लेखेको छ। लक्ष्मी म्यामले होइन? यो आलप है। आलप। आलप को हो आलप?
आलप।
ल, आलप को आलप?
लक्ष्मी एनएलए आलप।
अन्वेषा। अन्वेषा को अन्वेषा?
अन्वेषा।
लियो को लियो? छवटा लेखेको छ। करण को करण?
करण।
करण। छवटा। अब समय हो सबैलाई।
प्रत्यांश।
लेन्सा।
लिन्साले तिनवटा मात्रै
के छ?
Cynthia.
यहाँनिर को को छ अझै जो पार्टिसिपेट गरेको थियो? को को छ नपाउने? ओ, कुन्चु, को को छ अझ पार्टिसिपेट गरेर नपाउने? को को छ? कसले पायो?